शव जलाउने चितामाथि आगो बालेर केही व्यक्तिले रातभर अनौठा र अश्लील गतिविधि गरेपछि स्थानीय त्रासित बनेका छन्। यस कार्यमा संलग्न 4 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। तर जहाँ मानिस जीवनको अन्तिम सत्य स्वीकार्न आउँछन्, जहाँ अहंकार बलेर खरानी हुन्छ र जहाँ केवल सुनसान र वैराग्य हुन्छ, त्यही पवित्र शमशान घाटमा मध्यरातमा यी युवाले किन यस्तो अश्लील र अशोभनीय हरकत देखाए त? आउनुहोस् यो घटनाको भित्री रहस्य बुझौँ। विराटनगर महानगरपालिका वाडा नम्बर 1 मा रहेको परोपकार घाटमा मध्यरातमा अश्लील र शङ्कास्पद गतिविधि गर्ने 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। साधु बन्ने भन्दै मध्यरातमा शव जलाउने चितास्थलमा पूजा गर्ने र अनौठो हरकत गर्नेहरूलाई मोरङ प्रहरीले नियन्त्रणमा लिएको। भिडियोमा देख्न सकिन्छ यी पुरुषहरूले टाउकोमा कालो कपडाको फेटा बाँधेका छन्। केही पूर्ण रूपमा निर्वस्त्र छन् भने केही भित्री वस्त्रमा। चितास्थलको खरानी टिपेर एकअर्काको जिउमा दल्ने र केही पूजा गरे झैँ अग्निको वरपर बसेका छन्। आइतबार राति 6 जनाको यो टोलीले घाटमा माटोको घैला, पानीका बोतल र दाउरा राखेर चितामा आगो बाल्यो, कुनै गम्भीर तान्त्रिक साधना गरे झैँ। तर साधनाको नाममा त्यहाँ जे चलिरहेको थियो त्यो अश्लील शब्दको वर्षा र आपसी धकेला धकेल मात्र थियो। जब सोमबार राति पनि यो महान बाबा बन्ने भूत उनीहरूको टाउकोबाट उत्रिएन र गतिविधि दोहोरियो, तब स्थानीयवासीले प्रहरीलाई खबर गरे र तत्काल मोरङ प्रहरीको टोलीले घाटबाट 4 जनालाई नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार यी युवा कुनै बाबा वा तान्त्रिक विद्याका साधक नभई मदिराको नसामा धृत भएका केवल केही सामान्य मानिस थिए। मोरङ प्रहरी प्रवक्ता डीएसपी महेन्द्र कुमार मिश्रका अनुसार यिनीहरू कुनै साधु नभएर मदिराको नसामा लट्ठिएर अश्लील हरकत गरिरहेका थिए। पक्राउ पर्नेमा विराटनगर 6 का 44 वर्षीय सुरेन्द्र मणि मण्डल, सुनसरीका 25 वर्षीय कैलाश ढुङ्गाना, भोजपुरका 18 वर्षीय मनिष काफ्ले र विराटनगर 4 का 44 वर्षीय छविलाल घिमिरे छन्। अचम्म त के छ भने 18 वर्षका किशोरदेखि 44 वर्षका पाका उमेरका व्यक्तिसम्म यो शमशान काण्डमा मतियार बनेका छन्। अब यो कस्तो अचम्मको साधना हो अनि हाम्रो समाज कता जाँदैछ? मदिराको नसामा लट्ठिएर शमशान घाटलाई रङ्गमञ्च बनाउने यी नक्कली बाबाहरू अहिले जिल्ला प्रहरी कार्यालय मोरङको थुनामा छन्। घाटको शान्ति भङ्ग गर्ने र स्थानीयलाई त्रासित बनाउने यी तत्त्वहरूमाथि प्रहरीले थप अनुसन्धान गरिरहेको छ। नसाले मान्छेलाई कहाँसम्म पुर्याउँछ भन्ने योभन्दा ठुलो उदाहरण अरू के हुन सक्ला र? यी पुरुषहरूको शमशानमा बाबा बन्ने भूत त उत्रियो अनि अहिले उनीहरू कानुनको वशमा छन् र अब कहिलेसम्म हुनेछन् भने त्यो भने हेर्न बाँकी नै छ। विराटनगरको यो अचम्मको घटना तपाईँलाई कस्तो लाग्यो? कमेन्ट गर्नुहोला।